नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई हाम्रो च्यानल सुनिल डेली अपडेटमा। आज हामी नेपालका सबैभन्दा सुन्दर पहाडी गाउँहरूमध्ये एक कास्की जिल्लाको धम्पुस गाउँको यात्रामा निस्किएका छौँ। यदि तपाईँ प्रकृति, हिमाल, गाउँले जीवन, पदयात्रा र शान्त वातावरण मन पराउनुहुन्छ भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यस भिडियोमा हामी धम्पुसको प्रत्येक कुनालाई विस्तारमा घुमाउनेछौँ। आजको हाम्रो यात्रा सुरु हुँदैछ पोखरा सहरबाट। बिहानको चिसो हावा, वरिपरि देखिने हरियाली र यात्रा सुरु गर्ने उत्साहले मन निकै रमाएको छ। पोखरा आफैमा सुन्दर सहर हो, तर यही सहरबाट केही समयको यात्रापछि पुगिने धम्पुसको प्राकृतिक सौन्दर्य झन मनमोहक छ। धम्पुस पुग्न विभिन्न बाटाहरू प्रयोग गर्न सकिन्छ। धेरैजसो यात्रु पोखराबाट मिलनचोक हुँदै हेम्जा र त्यसपछि याम्दी हुँदै पुग्ने गर्छन्। निजी गाडी, मोटरसाइकल वा स्थानीय सवारी साधनबाट सजिलै पुग्न सकिन्छ। केही पर्यटक भने पदयात्राको मजा लिन पैदल यात्रा पनि रोज्छन्। हामी अहिले पोखरा सहरलाई बिस्तारै पछाडि छोड्दै अगाडि बढिरहेका छौँ। बाटोभरि हरियाली जङ्गल, खेतबारी, खोल्सा खोल्सी, साना बस्ती र पहाडका मनोरम दृश्यले यात्रा निकै रमाइलो बनाइदिएको छ। जहाँसम्म नजर पुग्छ प्रकृतिको अनुपम सौन्दर्यले मन लोभ्याइरहेको छ। यात्राको क्रममा स्थानीय बासिन्दाहरू आफ्नो दैनिक काममा व्यस्त देखिन्छन्। कतै किसान खेतमा काम गरिरहेका छन्, कतै विद्यालय जाने विद्यार्थीहरू हाँस्दै हिँडिरहेका छन्। गाउँको सरल जीवनशैली आफैमा एउटा सुन्दर अनुभव हो। यात्रा गर्दै जाँदा बाटोको दायाँ-बायाँ देखिने हरियालीले मनलाई ताजा बनाइदिन्छ। विशेष गरी वर्षायामपछि यहाँको दृश्य झन आकर्षक हुन्छ। जाडो मौसममा भने आकाश सफा हुँदा हिमालहरू अझ स्पष्ट देखिन्छन्। धम्पुस केवल एउटा गाउँ मात्र होइन, यो अन्नपूर्ण क्षेत्रमा जाने पदयात्राको महत्त्वपूर्ण प्रवेशद्वार पनि हो। यही बाटो हुँदै धेरै नेपाली तथा विदेशी पर्यटक अस्ट्रेलियन क्याम्प, पोटाना, ल्यान्ड्रुक, घान्द्रुक हुँदै अन्नपूर्ण क्षेत्रतर्फ यात्रा गर्ने गर्छन्। यात्रा केवल गन्तव्यमा पुग्नु मात्र होइन, बाटोमा भेटिने हरेक दृश्य, हरेक मानिस र हरेक अनुभव पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले हामी बाटोमा भेटिने रमाइला दृश्यहरू पनि तपाईहरूलाई देखाउने प्रयास गर्नेछौँ। अब हामी धम्पुस नजिक आइपुगेका छौँ। यहाँको चिसो हावा, शान्त वातावरण र वरिपरि फैलिएको हरियालीले सहरको कोलाहल एकैछिनमा बिर्साइदिन्छ। गाउँको पहिलो झलक नै अत्यन्त आकर्षक देखिन्छ। साथीहरू, यदि तपाईँ पनि दैनिक व्यस्त जीवनबाट केही समय विश्राम लिन चाहनुहुन्छ भने धम्पुस तपाईँका लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। अब हामी गाउँभित्र प्रवेश गर्दैछौँ। अर्को भागमा धम्पुस गाउँको इतिहास, यहाँको नाम कसरी रह्यो, गुरुङ समुदायको बसोबास, संस्कृति र गाउँका विशेषताबारे विस्तृत जानकारी दिनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र सुनिल डेली अपडेटलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।